अब हामी यहाँनिर यो 3 को डी को क्वेसन गर्न गइरहेछौँ। यसमा अलिकति कन्सेप्ट तिमीहरूको लाग्ने खालको क्वेसन छ। हामीलाई अलरेडी गिभन के छ भने perpendicular is equal to 3 1 by 2, 2 3 जा 6 plus 1 7 divided by 2, isn't it? अर्को हामीलाई अल्फा दिएको छ। अल्फा भनेको कति छ त? Tan inverse 1 by 2 छ। अब हामीले यसलाई चाहिँ कहाँसँग रिलेट गर्ने भने यदि हामीलाई साइन थिटा दिएको छ भने 1 बाई 2 दिएको छ भने साइन थिटाको भ्यालु कति रहेछ यहाँनिर? 1 बाई 2 दिएको छ भने theta is equal to sine inverse 1 by 2 हुन्छ कि हुँदैन त? यसलाई हामीले सिम्पली क्यालकुलेटरमा कसरी थिच्ने? सिफ्ट थिच्ने, साइन थिच्ने, त्यसले गर्दा के हुन्छ? साइन इन्भर्स लाग्छ अनि ब्राकेट ओपन हुन्छ, हो कि होइन त? अनि तिमीहरूले 1 बाई 2 को भ्यालु हाल्ने हो भने तिमीहरूले यहाँ 1 बाई 2 हालेर ब्राकेट क्लोज गर्ने हो भने एन्सर कति आउँछ? डाइरेक्टली 30 डिग्री आउँछ कि आउँदैन त? हो, त्यस्तै हो। जसरी साइन उतापट्टि जाँदा साइन इन्भर्स भने अगाडिपट्टि आउँदा के हुँदो रहेछ त? साइन हुँदो रहेछ। हो, त्यसरी नै ट्यान इन्भर्स अगाडिपट्टि आउँदा के भयो त? ट्यान अल्फा भयो। सो ट्यान अल्फा भइसकेपछि ट्यान अल्फाको भ्यालु कति आएको रहेछ? 1 by 2। Tan is equal to turning permanently black हो कि होइन त? सो पी बाई बी भयो। पी भनेको पर्पेन्डिकुलर, बी भनेको के हुन्छ त्यसमा? बेस। अब here P is equals to 1, B equals to 2। So h को भ्यालु निकाल्न सकिन्छ। H equals to root under P square plus B square, जसको भ्यालु कति आउँछ? रुट अन्डर 5। बुझिहाल्छ यो कुरा, हो कि होइन त? अब यति निकालिसकेपछि हाम्रो इक्वेसन अफ स्ट्रेट लाइन निकाल्नु पऱ्यो कि परेन त? Using equation of straight line in normal form. Normal form भनेको के हो त? पर्पेन्डिकुलर फर्म पनि हो। के हो त formula? X cos alpha plus y sin alpha equal to p हो कि होइन त? हामीले p already दिएको छ, तर sin alpha र cos alpha त हामीले निकालेको थिएनौँ भने त हामीलाई गाह्रो हुने रहेछ।
छ।
सो त्यही भएर मैले सुरुमा यहाँ sin अल्फाको भ्यालु निकालेँ। sin अल्फाको भ्यालु के हुन्छ? P by h भनेको 1 बाई रुट 5 आयो। cos अल्फाको b by h भनेको 2 बाई रुट 5 आयो। अब हालिदिने value x into cos alpha भनेको कति रहेछ? 2 by root 5 plus y into कति हो त यो भनेको? 1 divided by root 5 equals to कति आयो त्यहाँनिर? 7 divided by 2। Is it clear? यहाँसम्म क्लियर छ? अब यसको कति आउँछ यहाँनिर एलसिएम? रुट 5 माथिपट्टि कति हुने भयो त? 2x plus y equals to कति भयो त यहाँ? 7 by 2।
Seven by
अब यसले यसलाई मल्टिप्लाई गर्न सकिन्छ, यसले यसलाई गर्दा मल्टिप्लाई गर्छ, गर्दाखेरि कति आउँछ? 2 into 2x, 2 into y,
four x two y
7 into root 5,
seven root five
root 5, which is the required equation of straight line. Clear? Copy this. Let's move on to this question 4C. अब यतातिर फोकस गर्ने Mister Dinesh, Focus here.
Yes, sir.
A line whose perpendicular distance from origin is 4 units and the slope of the perpendicular is, slope भन्ने बित्तिकै tan theta हो कि होइन नानी हो?
Four unit two by three.
अब slope of the perpendicular भने tan theta लेख्न मिलेन, के लेख्नु पर्यो? Tan alpha लेख्नु पर्यो। के लेख्नु पर्यो अहिले हामीले? Tan alpha. Find the equation of straight line. Somewhat यो जस्तै हो क्या त्यो क्वेसन। यो क्वेसन र यो क्वेसन जुन हामीले अघि भर्खर गऱ्यौँ त्यो के हो त? समवाट सिमिलर छ। अब कसरी छ त? Let's see solution. अब यसबाट हामीलाई गिभन के दिएको रहेछ? Can you say me? सुरुमा के दिएको छ? Whose perpendicular distance from the origin is 4 unit. मैले के लेख्नु सकेँ? P is equal to 4 units भनेर लेख्न सकेँ नानी हो। अब अर्को कुरा के दिएको रहेछ हामीलाई? Tan alpha equals to 2 by 3 दिएको रहेछ।
रहेछ।
2 by 3 भनेको P by B भयो कि भएन यो? Here P को भ्यालु कति रहेछ नानी हो? 2 and B को भ्यालु कति रहेछ नानी हो? 3 रहेछ। अब हामीले हाइपोटेनस निकाल्न सकिन्छ। Tell me the formula नानी हो। P square plus B square root under 2 को square plus 3 को square root under 4 plus 9 which is root under 13. Okay, clear छ यहाँसम्म कुरा? अब now हाम्रो इक्वेसन अफ स्ट्रेट लाइन के हो त नर्मल फर्ममा? X cos alpha plus y sin alpha equals to P, isn't it?
P.
Equals to 1 and equals to P.
P.
अब भनेपछि हामीलाई tan alpha थाहा छ, हाइपोटेनस पनि थाहा भयो, P and B पनि थाहा भयो भने हामीले sin alpha निकाल्न सक्छौँ। अब हामीले एङ्गलै चाहिने रहेछ त?
समी।
चाहिने रहेन रहेछ नि त। एङ्गलसँग भएको रिलेसनबाट P by B H निकालेपछि त हामीले अरू थोक पनि त निकाल्न सक्ने रहेछौँ नि त। अब हामीले के गर्छौँ त यस पछाडि? sin alpha निकालिदिने। sin अल्फाको फर्मुला के हो? Tell me what is the formula for sin alpha?
P by B.
Yes, P by, कसले P by B भन्दैछ? P by H. Okay, P भनेपछि कति छ त? 2 by root Under 13 भयो कि भएन? अब फेरि भन्छु नि, क्यामेरा नजिकै बसेको मान्छेले कस अल्फाको फर्मुला के हो?
B by X.
B by
X.
साँच्चै हो नि? ए बी बाई एच। बीको भ्यालु कति छ? 3 by root under 13। क्यामेराको नजिकै P by B, P by B भनिदिइरहेको छु। अब के निकाल्नु पर्यो त हामीले? Now धेरैचोटि लेखिसक्यो। अगेन अब के लेख्ने? अब के लेख्ने?
Using
Using equation of straight line. Yes. Using equation of straight line in normal form. Normal form को युज गर्दा के हुन्छ हाम्रो? X cos alpha plus y sin alpha equals to How much?
P. P.
Yes. Tell me the values. X into what is the value of cos alpha? 3 by root under 13 plus y into 2 by root under 13 equals to what's the value of p? Yes, 4. अब यसको एलसिएम कति आउँछ? रुट अन्डर 13 आयो, 3x plus 2y equals to 4 आयो। त्यसलाई उता गएर मल्टिप्लाई गर्छ, therefore 3x plus 2y equals to 4 root under 13, which is the required equation of the straight line in normal form अथवा which is the required equation of straight line लेख्न सक्छौँ हामीले। बुझ्यो कि बुझेन? कसैलाई केही डाउट छ? सो हामीले नयाँ कुरा आज के सिक्यौँ त भन्दाखेरि भने हामीलाई alpha equals to tan inverse दिएको छ भने tan इन्भर्स अगाडि ल्याउन सक्दो रहेछौँ, त्यो के हुँदो रहेछ? tan alpha हुँदो रहेछ, हो कि होइन? त्यो कुरा जब हामीलाई स्लोप अफ पर्पेन्डिकुलर भन्छ, के अरे स्लोप अफ पर्पेन्डिकुलर, स्लोप भन्ने बित्तिकै फर्मुला के हो त? tan theta हो कि होइन त? तर पर्पेन्डिकुलरको एङ्गल भन्ने बित्तिकै चाहिँ हामीलाई के थाहा छ? अल्फा भन्ने थाहा छ कि छैन त? किनभने हामीले प्रिभियस क्लासेसहरूमा कसरी पढेको थियौँ? जब यहाँनिर एउटा स्ट्रेट लाइनको इक्वेसन निकाल्न आँटेछौँ, लेट चाहिँ एबीको, यसले एक्स एक्सिससँग बनाएको एङ्गल भनेको चाहिँ यो चाहिँ के हो त? थिटा हो। र एउटा पर्पेन्डिकुलर लाइन पी दिएको छ र यो पर्पेन्डिकुलर लाइनले चाहिँ हो, पर्पेन्डिकुलर लाइन भनेको स्ट्रेट लाइनबाट ओरिजिनसम्म बनाएको लाइनलाई के भनिन्छ? पर्पेन्डिकुलर लाइन भन्छ। जुन 90 डिग्रीमा आएको लाइन हुन्छ। अब यो स्ट्रेट लाइन जुन पर्पेन्डिकुलर लाइन छ त्योसँग एक्स एक्सिसले बनाएको एङ्गल के हो त? अल्फा हो, हो कि होइन त? अब स्लोप अफ पर्पेन्डिकुलर भनेपछि त के हो त? यसको स्लोप भनेपछि त tan alpha चाहिँ हुने भयो नि त, यो tan theta हुने भयो त। हो, त्यही भएर हामीले यहाँ के लेख्यौँ त? tan alpha लेख्यौँ। यो कुरा बुझ्यो भने यो क्वेसनहरू हामीले सजिलैसँग गर्न सकिन्छ, हो कि होइन त? यस पछाडिको तलको कुराहरू त इजी छ नि, बुझ्यो कुरो? Did you understand?
Yes.